साथीहरू सबैजनालाई स्वागत छ हाम्रो फेरि यो छेचन्सीको पिकनिक प्रोग्राममा सबैजनालाई स्वागत पनि छ अनि रमाइलो गर्नेवाला छौँ। अब हामी टक्क यहाँदेखि निस्किसक्यौँ। अब ढ्याम्मै लाएर लगभग दुईवटा खसी काटियो। खसी काटेर खसीको पाङ्रा साङ्रा टक्कै गाडीभित्र हालेर रेडी गरेर हामी हिँड्न लागिसकेको छौँ। उता दाई भाउजू पनि रेडी हुनुहुन्छ। हामी तिनजनालाई कुरिरहेको छौँ। यहाँ हाम्रो डार्लिङ चाहिँ रिसाएर चुर हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम खुस हुने अनुहारमा देखिराख्नु भएको छ सबैजनाले। अब हामी यात्रामा लागिसकेको छौँ। रमाइलो हुनेवाला छ, नाचगान हुनेवाला छ अनि मेरो यो करोडको चस्माको पनि आज प्रमोसन हुनेवाला छ। त्यही भएर सबैजनाले मेरो युट्युब च्यानलमा गएर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त। ल हामी एकछिनमा फेरि भेट हुनेछौँ। रमाइलो हुनेछ, बब्बाल हुनेछ अनि के के हुनेछ त अब टक्क भिडियोभित्र हजुरहरूले देख्नुहुन्छ, ट्याक्क गएर हेरिहाल्नु है त। अब हामी यात्रामा लागिसकेको छ होइन, अनि यहाँ दाइहरूलाई पनि टक्क पिकअप गरिहाल्यो। अब टक्क यहाँदेखि लगभग 21 किलोमिटर रहेछ, धेरै टाढा त रहेनछ।
दाईहरू हुनुहुन्छ।
ल, आज हामी पिकनिक जाँदैछौँ।
सोभितको च्यानललाई सब्सक्राइब नगर्नेको विद्यानाश हुन्छ है।
सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला। ल।
साथीहरू, अब हामी आइसक्यौँ पिकनिक स्पोटमा आइसक्यौँ। हामी पिकनिक स्पोटमा आइसक्यौँ। हामी बबाल यहाँ को कोलाई भेट्छौँ, अनि घर यहीँ रहेछ। अब कता हो पार्किङ सार्किङ?
घर राम्रो छ नि यहाँ। मैले
यति बस्नुपर्छ कि होइन?
ठाउँमा आइसकेको छौँ। यहाँ दाईहरू ओ रमाइलो गर्दै हुनुहुन्छ। बल्ल तल्ल भेटाइयो। ओ ल। ल सबैलाई दर्शन है दाईहरू। ल के छ? ए हाम्रो प्रकाश सर यहाँ यसो चिल पारामा हुनुहुन्छ होइन। यहाँ विशेष मान्छेको दाई ढुली गरे केही छ भन्नु दाई? केही छ? मासु खै कति किलो छ, गाडीले ल्याएर आयो कि ल्याउनु त। ल अब हामी आइसकेको छ, बबाल रमाइलो हुनेछ। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला है। ल यहाँ रमाइलो हुँदैछ। ल हाम्रो भाउजूहरू यहाँ एकदम मिठो मिठो पकाउने कार्यक्रम गरिराख्नु भएको छ।
ना। पर्यो दाइ।
गीत गाउनु पर्यो।
गीत गाइदिन्छु दाइ, नाच सुरु गरौँ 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 दाइ, सुरु गरौँ।
ल
अहिले हाल नि पहिला पेटमा बलियो भएर
होइन, सुरु गरौँ। चम्मच र ऊ पनि है दिदी, ट्रे पनि है।
पोल्ने पखाल्ने काटकुट गरेर सकाएर अनि यहाँ ल्याएर अनि पकाउने। यो रेडी हो नि त। रेडी हो।
राम्रो बुहारी भेटाउनु भयो हाम्रो भाउजूले, राम्री बुहारी भेटाउनु भयो। चिया सर्भ गर्दै हुनुहुन्छ उहाँले, नयाँ बुहारी हो
ए प्रकाश बुहारी,
प्रकाश बिहारी। राम्रोसँग सर्भ गर है, तिम्रो लक्षण आज यहीँबाट झल्किनेवाला छ।
कान्छी बुहारी, केटा हेर्न आउँदा।
पहिला नयाँ बुहारी देख्दिनँ त अनि खै त ल्याएनौ क्या, लुकाएर राख्छौ क्या तिमीले यार? सर्नु हजुर।
छोप्ने चाहिँ के छुट्टै ब्रेड छ कि गोलको ब्रेड छ कि, त्यही भएर छुट्टै।
त्यसो गर्नु है। ब्राउन ब्रेड हो।
ल नयाँ बुहारीको ल राम्रो छ। ल ल चिया खान हिँड्दैछौँ। ल बुहारीको मिठो हातको चिया।
चा दिइहालौँ। ठिक भएको छ।
ल चाचा यता खाम आमा। ल
ल चा तानिहालौ। चाचा राजु।
बुहारी, नयाँ बुहारी। चिया चाहिँ मिठो छ है, चिया चाहिँ बबाल छ। राम्री भाउजू यस्तो मिठो मिठो खानी लिएर आउँदै हुनुहुन्छ। ओहो ल
Thank you.
लास्टमा मलाई राखिदिनु है, फेरि भिडियो गर्ने मान्छेलाई नहोला। ल चिया खाम, नास्ता खाम।
यता नि एकतिर सेतो एकतिर।
मलाई फेरि भिडियो गराउने मान्छेलाई त छुट लाग्यो नि। दाइले यहाँ यत्रो यो 1,30,000को अदुवा लिएर आफूलाई यो विश्वकीर्ति।
मान कायम गर्दै हुनुहुन्छ। यो अदुवा दाइ कहाँबाट ल्याउनु भएको दाइ? कुन देशबाट मगाउनु भएको?
यो चाहिँ कहाँबाट ल्याएको भन्ने बजारबाट ल्याएको हो होइन, एकदम महँगो माटो छ, औधा एकदम राम्रो छ, यस्तो बढेको छ।
हजुर हजुर हजुर
यो चाहिँ विकासे औधा रहेछ होइन, त्यही भएर महँगो परेको।
हजुर हजुर।
तपाईँहरू पनि किनेर हेरिहाल्नुहोस्।
ल यो अदुवा चाहिँ किनिदिइहाल्नु यो।
हुन्छ हाल्नु छ भने के हाल्ने दाइ?
ल
मासुहरू पुग्दैन कि त्यो पोली खाने
ओहो भाइ,
दाइ हाम्रो ह्यान्डसम दाइले उहाँ
पेट तान्नेको लागि चाहिँ
ल
रेडी भन, त्यसपछि मैले बल्ल ओके दाइ भन्छु।
ल दाइले मासुको संरक्षण गर्दै हुनुहुन्छ। संरक्षण
त्यहाँ मासु त्यो भाँडा ल्याउनु भन्दा भन्दा आउँदै थियो। यो अलिक ठुलो भयो कि के हो? ए नभए छोडिदिनु।
भुँडी हाल्न छु अहिले काटकुट पार। ल भाउजू हजुर कोरिया किन आउनु पऱ्यो भनिदिनु ल।
म घुम्न, मोज गर्न।
एकचोटि नाचेर पनि देखाइदिनु। ल ल ल हेर यस्तो छ सबै कोरिया पनि यस्तो रमाम।
मोज गर्न
यहाँ दुईजना कामै गर्नु नि खालि घुमे घुमै हो।
रमाइलो छ।
ल हेर त्यो ग्लो आएको उहाँ भाउजू के लाउनु भयो अनुहारमा त्यति साह्रो? ल हेर त भयो त
कालो आयो क्या हो त्यसो भन्नु त।
होइन, यतिको राम्रो त हो। मेरो मोबाइल राम्रो हो कि भाउजू राम्रो म कन्फ्युजमा भइसकेँ।
कस्तो आउँछ मेरो फोटो मलाई थाहा छैन।
हजुर झन् राम्रो निकालिदिइरहेको छु। दाइलाई गएर भन्नु पऱ्यो, भाउजू अति राम्रो हुनुभयो लुकाइहाल्नु भन्नु पऱ्यो। नास्तामा अघि उ खाइयो, अब अन्डा खाना छुट्नु भएको अरू बिचरा धन्न नारायण दाइ छुट्नु भएको थियो।
होइन आलु
स्याउ भने त म खान्न।
यस्तो मिठो मिठो खाना पाउनु छुट्नेहरूले अब के गर्ने, मुख मिठाउने बस्ने त हो नि।
होइन होइन
अब यहाँ तरकारी काट्ने कामहरू हुँदैछ, अन्डा त सबै यता रहेछन्। ल के बोल्दैछन् है केटाहरूले? कुखुराको डायमन्ड पोल्दैछन्। के अरे दाइ? कुखुराको डायमन्ड पोल्दैछन् के दाइहरूले यहाँ? अब भुँडी घटाउनु दाइको त भुँडी घटाउँदा मात्र हो भिडियो खिच्ने, अरू बेला खिच्नै हुन्न। अब यहाँ यस्तो यहाँ अब चारवटा 10जना खानु, अब कसरी खाने भन्ने कुरो हो। काट्ने होला नि पाइने। ल यहाँ मासुको भण्डार थुप्रो चलिरहेछ। एउटा दाइले झ्याम काटिराख्नु भएको छ। दाइले यहाँ पोल्ने मासु रोज्दै हुनुहुन्छ। प्रकाश दाइले चाहिँ नेपाल गएर खसी नै काट्छु भनेर सोचिराख्नु भएको छ। यो को हिरोनी हो? कहाँदेखि मगाएको यो हिरोनीलाई?
छ्या।
कहाँदेखि मगाएको दाइ? हिरोइन त टाढैबाट ल्याए जस्तो छ त नि। मेरो मोबाइलै बङ्गाइदिने हिरोइन। ल हेर ल
कसले कसले के काटो पछिलाई ऊ हुन्छ ल त्यो सोध्दै गर्नु भाइ।
ल दाइ ल, हार्दा कुरा नारायण दाइलाई सोध्नु पर्ला जस्तो भाउजूलाई। अनि के साह्रो राम्रो हो भाउजूहरू सबै कहाँबाट लिएर आएको दाइहरूले यार, सोध्नु जानु पर्यो। त्यहाँ हेर्नु न आँखा सबैको त्यहीँ छ। युगेन सर हजुरलाई के भयो, किन चुप्प हजुर? ल हेर बडी देखेर वा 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 बडी हेर बडी है, खै देखाउनु त ल एउटा अझै फुल्लाउ न अलिकति मासु त्यहाँ जोडिदिउँ न, चप्काइदिउँ त अझै हुन्छ। र श्याम के छ भनाइ तिम्रो आज मासु पोल्दैमा कस्तो अनुभव भयो, कतिको रमाइलो हुँदैछ?
एकदम रमाइलो हुँदैछ। यो चाहिँ एउटा नयाँ अनुभव रहन रमाइलो वातावरण सिर्जना गरौँ भनेर यसमा हामी एकदम द्रुत गतिमा लागिरहेका छौँ। राम्रै हुन्छ जस्तो लागिरहेको छ हामीलाई।
ल यति भनेपछि उहाँको वक्तव्य अहिलेलाई सक्यो, एकछिनमा फेरि आउनेवाला छ।
हजुरको भाषण अलि राम्रो लाग्यो के, त्यही भएर।
गुजरो भाइलाई चाहिँ अब खसी ल्याउँदाखेरि
ल दाइ
एकदम एकदम रमाइलो भइरहेछ अहिलेसम्मको स्थिति हाम्रो हेर्दा। अझै मान्छे पुरै आइन सक्नु भएको छैन। अझै आएपछि अझै यो पिकनिकलाई धमाकेदार बनाउँछौँ हामी।
ल ल दाइको अहिलेलाई यति।
यति हो मेरो।
प्रशान्त दाइले मुख मिलाउँदै हुनुहुन्छ। आज यो कुर्ती छोड्नेवाला हुनुहुन्न उहाँ।
आज अब टक्क म्यारिज हानेपछि चाहिँ टक्क मजा आउँछ कि।
अब जबसम्म त्यो मासु त्यहाँ छ त्यो कुर्ती त्यहाँबाट छोडिन्न होइन। मुछेर के बनाउने दाइ?
रोटी।
रोटी त रोटी कस्तो खालको रोटी? पुरी बनाउने हो कि?
पुरी बनाउने। म अब हेड कुक भएपछि होइन।
अनि दाइले पानी ल्याउने। ल आन्टीलाई हामी सबै आएर यहाँ छोराछोरी आए जस्तो कतिको रमाइलो लागिरहेको भनिदिनु त ल।
धेरै रमाइलो छ नि त, धेरै रमाइलो लागिरहेको
एकदम रमाइलो लागिरहेको छ है हामीलाई नि। अब यहाँ आउँदाखेरि अङ्कल आन्टीहरूलाई यहाँ बसेको त हामीलाई धेरै खुसी लाग्यो, रमाइलो लाग्यो।
नेपालमा बसेको जस्तै भयो।
नेपालमा यसो के अरे त्यो बिहा भए जस्तो होइन, पूजा भए जस्तो।
रमाइलो। हामी उता जाँदा नि हाम्रो त सधैँ त्यत्तिकै रमाइलो छ क्या। पोहोर ज्वाइँहरू आउँदा नि त्यस्तै भने सबैजना हाम्रो ज्वाइँले भन्दै थियो क्या, नेपालमा यत्रो मान्छेको काम छैन कि क्या हो भन्छ। सधैँ गुटुटुटु मान्छे ज्वाइँसँगै झुमिरहेका छन् त। ज्वाइँ 7 दिन बस्नु भएको छ, 7 दिनसम्म झुम्या झुमी छ क्या। चाहिन्छ र दुइटा त त्यस्तो छ, रमाइलो छ।
यहाँ मसला मुरेको
ओहो, यो त नछुटाउनु हो नि हाम्रो दाइ। दाइ भुँडी घटाउनु है। केटाहरू मान्ने चिजमा चाहिँ अगाडि के हो यस्तो, जे पनि मारिदिइहाल्ने।
अहिले नभए नि
कति राँडसँग माडेको कि पिठो पनि। के साह्रो माडेको यस्तो यार दाइ, रोटी त फुल्लिन्छ नि त्यसरी त।
धेरै माडेन भने रोटी फुल्लिँदैन नि त।
पिठो पो यो उसको मैदा हो, फिलिङ त अरू नै छ नि त।
फेरि दाइलाई फेरि के के फिलिङ आउने रहेछ बेलामा बेला।
दाइले ठ्याक्क अवसर दियो नि त मलाई। हेर त सबभन्दा अगाडि बनिसक्यो, दाइ अघि थालेको।
भनेपछि यहाँभन्दा सबैभन्दा होनार एकदम खतरा मान्छेको भन्ने मैले।
म होइन,
चुपके रुस्तम, चुपके रुस्तम, बोल्दै नबोल्ने होइन। यहाँ चुपके रुस्तम दाइलाई कसैले ख्यालै गर्दैनन्।
इनोसेन्ट किलर, साइलेन्ट बसेर के गर्ने?
इनोसेन्ट, अनि यस बाबु दाइले फेरि म नि कम त थिइनँ यार, भाइले मेरो कुरै गरेन भन्नुहोस्।
धेरै पिठो धेरै पिठो मोलेर गाउँ निकाल्दा गरेका हो।
यो भाइलाई घरै जानु भन्छ।
हाल्ने हाल्ने म काटिदिइराख्छु। हामी यसो बाहिर भ्रमण गर्न निस्किरहेको छौँ टक्क। अब हामीले काटकुट सकिसक्यो, पकाउने कार्यक्रमहरू चलिरहेको छ। अनि अब हाम्रो खोला ठुलो, यहाँ नारायणमा जस्तो ठुलो खोला रहेछ। अनि हामी यसो हेर्न निस्किरहेको छौँ, यत्रो ठुलो खोला छ। ओ दाईहरू उहाँ हुँदै हुनुहुन्छ।
लास्ट रमाइलो हुँदैछ गाई।
ल कहाँ पुगेर आए?
बब्बाल रमाइलो हुन्छ गाई,
बवाल रमाइलो हुने होला।
हेर्दै गर्नु होला है गाइस। हिँड्दै नहिँड्ने कि?
आउन आऊ, हिँड्दै जाऊँ यार।
चार खुट्टा भयो भने मात्रै हिँड्ने, दुई खुट्टाले त हिँड्दैन।
त्यहाँ गएर निर्देशन गर।
उसले गर्छ।
होइन, म त यसमा हान्छु।
बुढीले एकचोटि थर्काएको थियो मान्छे, गाडीमा मान्छे हालेर हिँडिहाल्यो।
पोखरामा कति माछा थियो, यत्रो त माछा थियो। आमामा, कता सामान थियो होला त्यो भेलमा पनि।
कत्रो माछा हो ल यो हजुरकै जग्गा होइन त?
मेरो।
कतिमा बेच्ने गर्ने कुरो छ?
अलि रेट त क्या छैन भाइ, अब पानी हाइवे खोल्दैछ, हाइवे खोल्दैछ, अलिक बढ्छ।
यताको हो कि जग्गा? यता देखाउनु।
ए
यो साइडमा हाइवे छँदैछ, दाइले चाहिँ त्यो साइडमा ट्रेन आएको लिग हाल्छु भन्नुभएको छ।
ए ल, भनेपछि यो हजुरले कति अरबमा किन्नुभएको?
अरबको त पुरै नभए भाइ।
33 अरबमा।
15,000 करोडको हो क्या?
पाँदै आउने गरेर आउँछ
अनि खुर्सानी त लटरम्मै फलेको छ, अनि कति रुपियाँ किलो बेच्ने गर्नु भएको?
खुर्सानी म त
यो स्विजरल्यान्ड एक्सपर्ट हुन्छ कि यो खुर्सानी।
पुरी पकाउने काम हुँदैछ यहाँ, यहाँ भाउजूहरूले बेल्ने, अनि यहाँ प्रकाशले समात्ने, दाइले झ्वाइँ पार्ने काम भइरहेछ। बवाल रमाइलो हुँदैछ।
तास निकालेर
तास कहाँ लिएर आएको र?
तास सबै गाडीमा।
मेरो गाडीमा कहाँ हुनु? यहाँ नास्ता होइन, अब पुरी अचार खाने कार्यक्रम सुरु भइसकेको छ। कस्तो छ स्वाद दाइ? भुटान त भन्छ। ए भुटान त दामी भइरहेछ अरे।
प्रो हो क्या?
कमल दाइ के छ, कस्तो भइरहेछ? झेउलाई बवाल हुनेवाला होइन?
भाउजू नभएर
ल
नि त भाउजू चाँडै आउनु पऱ्यो, दाइ बिरामी हुन लाग्नु भयो।
ल आनन्द दाइ के छ? ठिकै छ नि? एकछिन ल, दाइको भुँडी घटाएपछि मात्र भिडियो लिने बानी। ल यहाँ एकदम रमाइलो हुँदैछ, यस्तो बब्बाल रमाइलो हुँदैछ। कस्तो रमाइलो हुँदैछ? ए ल अब यहाँ नयाँ एन्ट्री। भाउजू आफैले पकाएर आफैले खाँदा कस्तो फिल हुँदैछ? ल एकदम मिठो, एकदम रमाइलो। यहाँ दाइले पनि टक्क खाँदै हुनुहुन्छ। उतातिर दाइले के कुरा गरिरहेको थियो लुकी लुकी?
खाइसक्नुभयो?
दाइले पुरै खाइसक्नुभयो, भुँडी लगाइसक्यो आधा खाएर आधै।
छ मिठो हेर्दा
कस्तो फिल भइरहेको छ? आफ्नै घरमा आए जस्तो भएन?
रमाइलो छ, घरमै आए जस्तो छ, घरै हो आफ्नो।
एकदम आफ्नै घरै आए जस्तो भइरहेको। ओ हाम्रो दाइ आउनुभयो ल, दाइ दर्शन। ल दुईटा भन्टाङ भुन्नुक पनि आइसके। ल दाइ तयारी हुँदै खाएर भइसक्यो, केटाहरूले सुरु गरिसके।
के के तयारी हुँदैछ त? मसला छैन, नुन मात्रै बनाएँ।
नुन मात्र हालेर पकायो नि दाइ यहाँ। ओहो किमजोन के छ बाबु, सन्चै छौ? ल ल ल ओहो हामीले किमजोन के छ?
हेलो गरिदियो।
ओ my God, Kimjong यता पनि।
अर्को
दिदी ठुली गरे दर्शन भाउजू।
भाग्यमानी।
ओहो अब म यसै भाग्यमा न लोटो काटेर आउँछु, पऱ्यो भने त परिहाल्यो नि। परमात्मा दाई कस्तो कार्यक्रम सफल भयो जस्तो लाग्यो कि नि आफूलाई?
कार्यक्रम त एकदम गुड भयो भाइ, योभन्दा सफल त के
गुड भए, रमाइलो भयो। ल ठिक छ, एकछिन पछि पानी खानुपर्छ है। के अरे
कता हो हाम्रो फ्रिज? कता हो
फ्रिज कहाँ छ भन्ने मलाई पनि कन्फ्युज छ है। फ्रिज देख्ने मान्छे प्लिज भित्र आइसक्नु। के अरे अब फाइनल्ली अब म भाउजूहरूलाई लिन जानुपर्ने अवस्था हो है, त्यही भएर अब बिन्दास पाराले। ल कल्पना भाउजू के छ, आफै पकाएर आफै खाँदा कस्तो फिल हुँदैछ?
बब्बाल
कस्तो रमाइलो।
कति मिठो छ, कति मिठो, कति मिठो।
अब हाम्रो यहाँ अब बार्बिक्यू हुने कार्यक्रम चलिरहेको छ। श्याम दाइ र ल नाच्दै मासु पकाउँदै, ल सुबिन दाइ यता नाच्दै हुनुहुन्छ। ल ओइ ओइ ओ केही भन्नु छ? कतिको रमाइलो लागिरहेको छ हजुरलाई?
म त कति रमाइलो रमाइलो।
ओ नाचेर यहाँ बिजोग छ दिदी पनि। ल भाउजू के छ हजुरको, कस्तो मिठो लाग्यो कि नै? ल हाम्रो रात दाईलाई पुत्री लाभ भएको छ होइन, सुपुत्र लक्ष्मी लाभ भएको छ होइन।
आयोजना गर्नुभयो।
यसको उपलक्ष्यमा ल सबैले फेरि अझै फेरि ताली, ल ताली ताली। ल दाई यस विषयमा हजुरलाई के भन्न छ ल भन्नु।
अब मेरो खुसियाली मनाइयो होइन, छिटै नै तिम्रो खुसियाली मनाउनु पाइयो।
हजुर ल ल
यो विषयमा तिम्रो के भनाइ छ?
मेरो यो विषयमा चाहिँ अलिकति गम्भीरै सोच्नुपर्ने अवस्था छ होइन।
प्याक दुई प्याकले पुगेन।
चिया अलि चिसो छ,
त्यस्तो प्याकमा पुग्छ।
चिया अझै एक गिलास थप्न पाइयो भने यस विषयमा सोच्न सक्ने मेरो क्षमता आउँछ कि भन्ने मलाई लागिरहेको छ।
सोझो जातको चिया थप्नु पर्यो कि
अझै एक गिलास खाइसकेपछि चिया
अनि त बाबुले के भन्छ त? बाबु
तिमीले भनिदेऊ, तानिदेऊ।
बाबुले के भन्छ त?
किमजोन, किमजोन, किमजोन होइन नि क्या यिनी? होइन त यिनी किमजोन होइन, रिमजोन होइन नि। ल यही भन्नु छ मेरो विषय, अरू केही छैन।
तिमीलाई नै अग्रिम शुभकामना।
ल त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। ल अङ्कल, अझ कतिको रमाइलो लाग्यो हजुरलाई? घरकै छोराहरू होइन, सबै बुहारीहरू रमाइलो छ।
यहाँबाट होइन, नेपालमा पनि यस्तै।
अङ्कललाई चस गराउनु पर्यो नि त, त्यति नगरे त यहाँ रमाइलो हुन्न नि। ल
भरे नि गरौँ अङ्कल, ठिकै हो, रेडी हुन्छ।
अनि 61 वर्षको देखिनुहुन्छ त 45-40को देखिनुहुन्छ।
अनि
आएर हो।
यो छ नि खाएको र हाम्रो
तिन पानी एक प्याक खाएको यति हो।
खाएको बराबर।
अझै उसले जित्छ, त्यसले भन्नु उसले जित्छ, यसले केही होइन कि। अस्ति 1.5 लिटरवाला लगिदियो यार दुईजनाले, अङ्कल दुईजनाले खाएको के लागेको लागेन भन्नु।
1.5 लिटर प्लास्टिकको लगिदिनु,
प्लास्टिकको लगिदिएको, त्यो पनि आफ्नोमा।
त्यो त सबभन्दा नमिठो सुल हालेर त यार।
फाइनल्ली अब हाम्रो आधा जति कार्यक्रम सकिसकेको छ होइन, सबैजना रमाइलो गर्दै एकदम उ भइरहेको छ। अब फेरि हामी अर्को एपिसोड लिएर आउँदैछौँ। भाउजूहरू नाच्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होइन, दिदी पनि उहाँ ओहो तीव्र काममा लागि पर्नु भएको छ। सबैजनाले भिडियो हेरेर रमाइलो गरिदिनु होला है त। ल सबैजनाले ल
भन्नु पर्दैन त अघि म जाँदाखेरि।
ल बाई बाई भनिदिनु सबैजनालाई। आधा आधा सके आजको भिडियो। ल कन्टिन्यू। केही छ चटपट बनाउनु लाग्यो?
चटपटे।